संसदीय व्यवस्था एकदम करप्ट सिस्टम हो, करप्टेड सिस्टममा बसेर अब हामी हुँदैन, यो प्रत्यक्ष निर्वाचित कार्यकारी सिस्टममा जानुपर्छ भनेर त्यो जेनजी आन्दोलन यति विस्फोटक रूपमा अवसरवादी तत्त्वहरूले आन्दोलनलाई हाइजेक गरेर, तर आखिर एउटा कुरा चाहिँ स्थापित भएर बस्यो। त्यो कुरा के हो भने नेपालमा शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, यो विषय चाहिँ अब कसैले पनि धुमिल गरेर निस्तेज बनाउन नसक्ने गरी अब यो देशमा यो ठुलो बहसको विषय भएको छ। नमस्कार दर्शकवृन्द, निमा डिजिटल भ्यूमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै म फेरि आज मैले तपाईहरुको लागि एउटा नयाँ टपिक, नयाँ भिडियो लिएर आएको छु। यो आजको टपिक भनेको चाहिँ एकदमै अहिलेको समसामयिक विषयमा एकदम जल्दो बल्दो उठेको विषय हो। यो विषय एकदम पुरानो विषय पनि हो, धेरै वर्ष अगाडि पनि उठेको विषय हो, यो वर्षौँ अगाडि पञ्चायतकालमा पनि उठिसकेको विषय हो यो, र त्यसपछि बहुदलकालमा पनि उठेको विषय हो यो, तर अहिले आएर जोडतोडको रूपमा यो विषय उठेको छ। आजको यो विषय के हो भन्दाखेरि नेपालमा भइरहेको शासकीय स्वरूप कस्तो हुनुपर्छ भन्ने यो विषयमा व्यापक बहस भइरहेको अवस्था छ। विशेष गरी अहिलेको भर्खरै सम्पन्न जेनजी आन्दोलनले यो विषयलाई एकदम उठान गरेको छ र यसलाई समाजमा फेरि स्थापित गरिदिएको छ। हुन त यो विषय योभन्दा अगाडि पनि नउठेको होइन। यो विषयलाई सबैभन्दा पहिला यो विषय उठाउने व्यक्तित्व भनेको नेपालमा डाक्टर गोपाल गुरुङ हो। डाक्टर गोपाल गुरुङले पञ्चायतकालमै पनि उहाँले यो विषयमा उठाएको, उहाँ एउटा राजनीतिज्ञ हुनुहुन्थ्यो। उहाँले नेपालको राजनीतिको बारेमा नेपाली राजनीतिको अदेखा सच्चाइ भन्ने एउटा पुस्तक लेखेर र नेपालमा भइरहेको शासकीय स्वरूपको कमजोरीको बारेमा त्यो बेलामा औँल्याएर नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको प्रणाली हुनुपर्छ र सङ्घीयतामा जानुपर्छ, गणतन्त्र हुनुपर्छ भनेर उहाँले त्यो बेला नै उठाइसकेको कुरा हो। तर कालान्तरमा उहाँको विषयले त्यति धेरै स्थान पाएन त्यो बेलामा। त्यो बेलाको समाज, त्यो बेलाको देश एउटा जानीय एकतन्त्र निरङ्कुश पञ्चायती व्यवस्था, त्यसले गरेको दमनले गर्दाखेरि उहाँले यो विषयलाई निरन्तर रूपमा अगाडि बढाउन नसके तापनि उहाँको उमेर पनि गएको हुनाले यो विषय फेरि सुसुप्त भयो। यो विषयलाई 2052 सालदेखि नेपाल कम्युनिस्ट पार्टी माओवादीले अथवा प्रचण्डले पुनः यो विषयलाई उठायो र यसै विषयलाई गणतन्त्र र धर्मनिरपेक्षता अनि त्यसपछि सङ्घीयता र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनेर नेपालमा यो विषयलाई उठान गरेर जनयुद्ध हाँकेको माओवादी 10 वर्षको जनयुद्धपछि फेरि शान्ति प्रक्रियामा आउनु पर्यो, दलहरूसँग सम्झौता गर्यो, 12 बुँदे सम्झौता गर्यो। त्यो 12 बुँदे सम्झौतापछि संविधान सभाको निर्वाचन भयो। संविधान सभाको निर्वाचनमा तत्कालीन समयमा माओवादीले यो कुरालाई जोडतोडका साथ उठाए। तर 2064 सालमा संविधान सभाको पहिलो निर्वाचनपछि माओवादी पहिलो दल, तर सरकार चलाउन पाउने हैसियतमा चाहिँ पूर्ण बहुमत नआइकन एउटा ह्याङ पार्लियामेन्ट, तर माओवादी चाहिँ सबैभन्दा ठुलो दल भयो। त्यो बेलामा संविधान निर्माण गर्ने क्रममा, संविधान बनाउने क्रममा माओवादीले यो एजेन्डालाई उठाउँदै गयो र यो एजेन्डालाई प्रमुखताका साथ उठायो। तर माओवादी एक्लैको पूर्ण बहुमत नभएको हुनाले तत्कालीन समयमा नेकपा एमाले, नेपाली काङ्ग्रेस जस्ता पुराना दलहरू जसले 47 सालदेखि एउटा अथवा त्योभन्दा अगाडि 2007 सालदेखि नै पनि बहुदलीय प्रजातन्त्र भनेर बहुदलीय संसदीय व्यवस्था मानिरहेको थियो, ती दलहरूले राम्रोसँग यो कुरालाई बुझ्न सकेन अथवा मानेन। उहाँहरू नमानेपछि संविधान सभाले संविधान बनाउन सकेन। संविधान बनाउन नसकेपछि संविधान सभा भङ्ग भयो। भङ्ग भएपछि फेरि संविधान सभाको निर्वाचन भयो। संविधान सभाको निर्वाचन हुँदाखेरि फेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी एकदमै पहिलोको सिटभन्दा घटेर तेस्रो स्थानमा हुन पुग्यो। अब माओवादीले यो उठाएको गणतान्त्रिक सङ्घात्मक व्यवस्था, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जुन एजेन्डा थियो, यो एजेन्डा बिस्तारै कमजोर हुँदै गयो र त्यसपछि अन्त्यमा संविधान बनाउने क्रममा माओवादीले पनि पुरानो दलहरूसँग सम्झौता गरेर यो विषयलाई छोडिएको थियो। तर कुनै पनि विषय राम्रो छ भने यो एक न एक दिन समाजले बुझ्छ, देशले, परिस्थितिले बुझ्छ र माओवादीले उठाएको एजेन्डा एकदम ठिक भए तापनि त्यो बेलामा बहुमत नआएको हुनाले माओवादीले यो खालको संविधान आफ्नो पक्षमा र यो संविधान जारी गराउन सकेन। त्यही भएर पुरानो गणतान्त्रिक तर सुधारिएको संसदीय व्यवस्था भनेर अहिलेको संसदीय व्यवस्थालाई नै माओवादीले मान्दै आएको क्रममा अहिले यो 2082 भदौ 23 र 24 गतेको जुन जेनजी आन्दोलनको क्रममा जेनजी युवाहरूले यो विषयलाई उठान गर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख पद्धतिमा शासकीय स्वरूपमा जाने निर्णयका साथ र यसको मागको लागि जेनजी भाइ बहिनीहरूले देशमा चाहिँ शासन सत्ता राम्रोसँग सुधार गर्नुपर्छ, देशमा भइरहेको व्यथिति भ्रष्टाचार चाहिँ यो शासकीय स्वरूप परिवर्तन नगरिकन यो अहिलेकै संसदीय व्यवस्था एकदम करप्ट सिस्टम हो, यो करप्टेड सिस्टममा बसेर अब हामी हुँदैन, यो प्रत्यक्ष निर्वाचित कार्यकारी सिस्टममा जानुपर्छ भनेर देशको शासन प्रणालीलाई सुधार गर्नको लागि जुन माग गरेको थियो जेनजीहरूले, त्यो जेनजी आन्दोलन यति विस्फोटक रूपमा भयानक रूपमा आयो र 2 दिनमा यो आन्दोलन सम्पन्न भयो र ध्वंसात्मक रूपमा यसमा विभिन्न किसिमको अवसरवादी तत्त्वहरूले अथवा आन्दोलनलाई हाइज्याक गरेर विध्वंस पनि मचायो। तर आखिर एउटा कुरा चाहिँ स्थापित भएर बस्यो। त्यो कुरा के हो भने नेपालमा शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति अथवा प्रधानमन्त्री, यो विषय चाहिँ अब कसैले पनि धुमिल गरेर धुमिल गर्न नसक्ने र निस्तेज बनाउन नसक्ने गरी अब यो देशमा यो ठुलो बहसको विषय भएको छ। नेपालमा आवश्यक पनि यही विषय हो। नेपालमा अब नेपाली जनताले पनि धेरै राम्रोसँग बुझ्नुपर्नेछ यो विषयमा। हाम्रो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अथवा राष्ट्रपति अथवा प्रधानमन्त्री जो भए नै हुन्छ, दुईटामा एउटा जो भए नै हुन्छ, त्यो प्रणाली अन्तर्गत हामी गयो भने अहिलेसम्म संसदीय व्यवस्था, निर्दलीय व्यवस्था, पञ्चायती व्यवस्था, संसदीय व्यवस्था, राणा सबै खालको शासनहरू टेस्ट भएर आइसक्यो। टेस्ट भएर पनि असफल भएर यसले जहिलेसुकै देशलाई पछाडि ढकेल्दै र विकासका सम्पूर्ण कुरालाई अवरोध गर्दै र विदेशी शक्तिहरू विभिन्न किसिमका शक्तिहरूको इन्ट्रेस्टमा यो काम हुने भएको हुनाले यो विषय, यो संसदीय व्यवस्था परम्परालाई चाहिँ त्याग्नै पर्ने अवस्था आएको छ। अब नत्यागिकन हुँदै हुँदैन। तर जेनजी भाइ बहिनीहरूले हिजो डाक्टर गोपाल गुरुङले उठाए तापनि माओवादीलाई प्रमुख एजेन्डा बनाएर 10 वर्ष जनयुद्ध गरेर यो विषयलाई देशको कुना कुना काप्जामा पुर्याए तापनि यसलाई समाजका हरेक तह तब्काका व्यक्तिहरूको मानसपटलमा यो उपस्थित, यो स्थापित भइसकेको थिएन। तर यो जेनजी आन्दोलनले यो विषयलाई राम्रैसँग उजागर गरिदिएको। अबको विषय भनेको, अबको बहस भनेको यही विषय हो। नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सिस्टम र नेपालमा सांसदहरूले मन्त्री बन्न नपाइने, सांसदहरूले विकासको बजेट पनि नपाइने, सांसदहरूको काम केवल मात्रै देशमा चाहिने आवश्यक कानुनहरू बनाउने र देशको राष्ट्रपतिदेखि लिएर अरू संवैधानिक अङ्गहरूलाई नियन्त्रण गर्ने, अनुगमन गर्ने, देशलाई चाहिने कानुन बनाउने काम यो देशमा भयो भने, यो परिपाटी, यो सिस्टममा देश गयो भने मलाई लाग्छ हाम्रो देशलाई कसैले हल्लाउन पनि सक्दैन। नेपाली जनताले प्रत्यक्ष निर्वाचित भएर देशको कार्यकारी प्रमुख पाउँछ र त्यसमा प्रधानमन्त्रीले अथवा राष्ट्रपतिले आफूले चाहेको व्यक्ति, विज्ञ व्यक्तिहरूलाई मन्त्री परिषदमा नियुक्ति गराउन सक्छ, जसले सुशासन कायम गराउन सक्छ। अहिलेको संसदीय व्यवस्थामा आफै सांसद पनि हुने, त्यही सांसदहरूबाट प्रधानमन्त्री पनि चुन्नुपर्ने, त्यही सांसदहरूबाट मन्त्री पनि हुनुपर्ने र मन्त्रीमण्डल पनि बन्नुपर्ने भएपछि अब म सांसद पनि भएँ, हिजो म सांसद हुँदाखेरि मैले बनाएको कानुन भोलि म मन्त्री बन्दाखेरि पनि आफूले बनाएको कानुन नै प्रयोग गर्नुपर्ने भएको हुनाले अब यहाँनिर के हुन्छ, सांसदहरूले राम्रोसँग कानुन बनाउँदैन र आफूलाई कहाँनिर पाएक पर्छ खुकुलो कानुन चाहिँ यहाँनिर बनाइदिने भएको हुनाले अब यो पद्धति चाहिँ ठिक होइन, यो पद्धतिलाई फ्याँक्नै पर्छ। नेपालमा अब युवा पिँढीले जति पनि, चाहे नेपाली काङ्ग्रेसको होस्, चाहे माओवादीको होस्, चाहे एमालेको होस्, चाहे जुनसुकै पार्टीको होस्, अब राजतन्त्र अथवा कुनै पनि यो बहुदलीय व्यवस्था अथवा 47 सालको संविधान भन्ने खालको यी सबै कुराहरू पुरानो आउटडेटेड भइसकेको विषयवस्तु भएको हुनाले त्यो विषयवस्तुतिर नगएर पूर्ण रूपमा अबको मुद्दा भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र कार्यकारी प्रमुखलाई रेगुलेट गर्ने, नियन्त्रण गर्ने एउटा संसद, जस्तै विधायिका पनि भन्छ र जसको काम संसदमा गएर कानुन बनाउने मात्र हो। त्यसो भयो भने भ्रष्टाचार चाहिँ धेरै हदसम्म निर्मूल हुन सक्छ। अहिलेको जस्तो परिस्थिति, अहिलेको जस्तो व्यथिति चाहिँ हुँदैन। र याद रहोस्, नेपालमा जति पनि नेताहरू छ त्यो नेताले पनि यो जेनजीको घटनाबाट जुन किसिमको ध्वंसात्मक भयो, आफूले कति नेताहरूले त इमान्दारपूर्वक पनि कमाएको होला। प्रधानमन्त्रीदेखि, पूर्व प्रधानमन्त्रीदेखि, विपक्षी दलको नेतादेखि, प्रदेश मन्त्रीदेखि वडाध्यक्षसम्मको घर जलाएको छ, धनजन जलाएको छ। यहाँ भ्रष्टाचार गर्ने पनि परेको छ। बिचरा नगर्ने एकदम समाजको लागि देशको लागि सेवा गर्ने मान्छेको पनि घर बार जलाइदिएको छ। यस्तो खालको परिणामले अब सम्पूर्ण नेपाली जनताहरू सचेत हुनुपर्छ र राजनीति गर्ने मान्छेहरू पनि सचेत हुनु भन्दै मेरो यो भिडियो आज अन्त्य गर्न चाहन्छु। हस्, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much.